कुरा धेरैलाई चिन्ता छ कि यो जति पनि मान्छेहरूको नै यो जनसमर्थन जति पनि छ यसबाट मात्तिने हो कि यो आत्तिने हो कि एकदम उत्तेजित हुने हो कि भन्नुहुन्छ।
रविलाई किन ज्यान खतरामा छ भन्ने कुराहरू पनि आइरहेको
मलाई त्यस्तो केही पनि छैन। मलाई के थाहा छ भने मैले अब कार्यक्रमलाई अझ प्रेस मिट गरेँ। यहाँ चाहिँ हामीले प्रेस मिटको कुनै योजना त बनाएको थिएनौँ, छैनौँ, तर मैले तपाईँहरूको यो उपस्थिति देखेपछि केही न केही एक दुई चार मिनट केही समय तपाईँहरूसँग केही जिज्ञासाहरू छन् भने म उपस्थित गर्नेछु।
नमस्ते दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, भर्खरै मात्र रवि लामिछाने अहिले काठमाडौँ आइपुगेका छन् र तपाईँले भर्खरै देखिसक्नुभयो एयरपोर्टमा पञ्चे बाजा सहित उनलाई स्वागत गरिएको छ।
र त्योभन्दा पहिला म तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई पक्राउ परेदेखि नै जुन
रवि लामिछानेले विभिन्न कुराहरू पनि भावुक हुँदै बताएका छन्। 10 दिन हिरासतमा परी रिहाई भएका पत्रकार रवि लामिछाने राजधानी फर्किएका छन्। केही दिन अगाडि मात्र त्रिभुवन विमानस्थलमा पत्रकारसँगको भेटसँगै रविको समर्थनको भरपूर साथ देखिएको थियो। रविसँगै उनकी पत्नी पनि राजधानी फर्किएकी छिन् भने युवराज कडेल पनि राजधानी आइसकेका छन्। रवि लामिछानेले केही दिन अगाडि टेलिभिजनबाटै पक्राउ परेका थिए। रवि आफ्नो समर्थकको अगाडि भावुक हुँदै धन्यवाद दिएका छन्। हजारौं समर्थनमा रवि आफ्नो निवासमा पुगेका छन्। यो तपाईँले भिडियो हेर्नुहोस्।
जनतालाई तपाईँ के भन्नुहुन्छ?
जसले पनि माया गरेर जे पनि भन्नुभएको छ, यो मात्र होइन जति पनि भन्नुभएको छ उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो हाम्रो कार्यक्रमलाई अझ बढी सशक्त बनाउनको निमित्त यसले प्रेरणा दिन्छ। म आफ्नो क्षेत्रबाट अझै बढी योगदान दिने कोसिस गर्नेछु र उहाँहरूले मेरा लागि, हाम्रो टिमका लागि जुन एउटा नारा लगाउनु भयो, टियर ग्यास खानुभयो, बुट लाठी खाएर पनि जुन एउटा प्रदर्शन गर्नुभयो, त्यसले मलाई अझ बढी जिम्मेवार बनाएको छ र म आफ्नो कार्यक्रम मार्फत त्यो जिम्मेवारी पुरा गरेर प्रमाणित गर्नेछु।
अब धेरै जनताहरूमा गुनासो छ अथवा दुःख छ सर, अब उहाँहरूले तपाईँको त्यो ऊर्जा फेरि हुन्छ कि हुँदैन भनेर उहाँले चिन्तित हुनुहुन्छ।
अरू कसैको तपाईँको मात्र प्रश्न भयो,
तपाईँमा भएको विगतको ऊर्जा फेरि नष्ट भएको त छैन?
चिन्तित हुनै पर्दैन। म विशेष एउटा तयारी गरिरहेको छु। सम्भवतः हप्ता दुई हप्ताभित्रमा म एउटा विशेष अनाउन्समेन्ट पनि गर्नेछु। हिरासतको बसाइमा हामीलाई ऊर्जा एकदमै धेरै मिलेको छ। हिरासतको बसाइबाट हामी हतोत्साहित निराश भएको होइन कि हाम्रो ऊर्जामा त्यो जोडिएको छैन, मल्टिप्लाई भएको छ।
अन्तिममा विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीलाई के भन्नुहुन्छ?
यो साथ, यो समर्थन, यो सहयोगको म ऋणी छु। तपाईँले दिनुभएको यो साथ सहयोगलाई सकारात्मक रूपमा यो समाजलाई योगदान दिएर म पुरा गर्नेछु। यो बाचा मैले गरेको छु र म यसमा अडिग छु, निरन्तर छु। म यहाँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु र निरन्तर रूपमा म यसमा कटिबद्ध भएर लागि पर्नेछु। र अर्को महत्त्वपूर्ण कुरा के भने मैले विभिन्न प्रश्नहरूको जवाब दिने क्रममा आफूलाई इच्छा लागेको हेडलाइनहरू पनि राखिएको रहेछ। त्यो खैर त्यो एउटा कुनै ठुलो कुरा होइन, तर विशेष गरेर यो राजनीतिमै लागिहाल्न लागेको हो कि अथवा कुन चाहिँ पार्टीमै जान लागेको हो कि भन्ने खालका हेडलाइन्सहरू पनि मैले कता कता देखेँ। मैले यसलाई म स्पष्ट गर्न चाहन्छु। मैले स्पष्ट के भनेको छु भने म मेरै क्षेत्रबाट, सञ्चारकर्मको क्षेत्रबाट नै यो मुलुकको योगदान दिन चाहिरहेको छु। अहिले यतिखेर त्यसैमा अझ बढी सशक्त हुन चाहिरहेको हुँ। सम्भावनाको कुराकानी गर्दाखेरि भनेका केही कुराहरू भनेको त्यो भविष्य कसले देखेको छ र त्यो सम्भावनै नहुने भन्ने कुरा होइन, तर अहिले करेन्टली तुरुन्तै राजनीतिमा गइहाल्नु पर्ने अथवा यो हुनुपर्ने भन्ने विषयमा कुनै सोच छैन, कुनै सोच छैन। त्यस कारणले यो हेडलाइन मात्र नपढ्नु होला, भित्रको कन्टेन्ट पनि पढ्नु होला। म चाहिँ यो अनुरोध गर्न चाहन्छु, म आफ्नो क्षेत्रबाट अझ बढी सशक्त भएर योगदान दिन चाहन्छु। अहिले म यही क्षेत्रमा थिएँ, यही क्षेत्रमा छु र यसै क्षेत्रबाट मुलुकको राजनीतिलाई सुधार्नको निमित्त, राजनीतिज्ञहरूलाई अझ बढी जिम्मेवार बनाउनको निमित्त कार्यरत रहनेछु। त्यस कारणले यसमा कसैलाई पनि केही भ्रम नपरोस् भन्ने पनि म यही तपाईँहरूको यो भद्र उपस्थितिमा पनि अनुरोध गर्न चाहन्छु।